बीमा प्राधिकरणको 56औं वार्षिक उत्सवको सन्दर्भमा प्राधिकरण र यससँग सम्बद्ध सबैलाई म हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछु। बीमा प्राधिकरण बीमा क्षेत्रको नियामक निकायको रूपमा लामो समयदेखि काम गर्दै आएको छ। कुशल नियामकको भूमिकामा रहनेछ, सफलता प्राप्त गर्नेछ। मेरो हार्दिक शुभेच्छा छ, शुभकामना छ।
बिमा सेवालाई सरल, सगज, पहुँचयोग्य, समावेशी बनाउनका निमित्त बिमित हकहित सुरक्षा गर्न र बिमालाई वित्तीय स्थायित्व कायम गर्न सशक्त औजारको रूपमा विकास गर्न राष्ट्रिय बिमा नीति कोषेढुङ्गा साबित हुने विश्वास लिएका छौँ। नेपाल बिमा प्राधिकरणबाट तोकिएको चुक्तापूर्ति पुर्याउनका लागि बिमा कम्पनीहरूलाई मर्जरमा भई जीवन बिमा कम्पनी 14वटा र निर्जीवन बिमा कम्पनी 14वटा कायम भएका छन्। न्यून आय भएका वर्ग तथा पिछडिएको क्षेत्रलाई लक्षित गरी लघु बिमा व्यवसाय गर्न प्रदेशमा मुख्य कार्यालय स्थापना गरी लघु जीवन बिमा कम्पनी 4वटा र लघु निर्जीवन बिमा कम्पनी 3वटा सञ्चालनमा आइसकेका छन्। यसै गरी 2वटा पुनर्बिमा कम्पनीहरू सञ्चालनमा छन्। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा बिमाको दायरामा आएको जनसङ्ख्या वैदेशिक रोजगार बिहारी जीवन बिमा समेत 43.32% रहेको छ। अर्थतन्त्रमा देखिएको आर्थिक शिथिलताको प्रभाव बिमा क्षेत्रमा समेत परेको कारणले चालु आर्थिक वर्षको यस अवधिमा गत वर्षको सोही अवधिको तुलनामा जारी बिमालेखको सङ्ख्यामा 2.11%ले कमी आएकोले बिमाको दायरामा केही कमी आएको छ। निर्जीवन बिमातर्फ चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा गत वर्षको सोही अवधिको तुलनामा कुल निर्जीवन बिमा लेख वृद्धि सङ्ख्यामा 4.3%ले बढेको छ। चालु आर्थिक वर्षको असार मसान्तमा कुल गार्हस्थ्य उत्पादनमा कुल बिमा शुल्क सङ्कलनको अनुपातमा 3.34% पुग्ने प्रशिक्षण गरिएको छ। गत आर्थिक वर्षको कुल गार्हस्थ्य उत्पादनमा कुल बिमा शुल्कको सङ्कलनमा अनुपातमा 3.4% रहेको छ। देशको विकास निर्माण बिमा क्षेत्रबाट योगदान पुगोस्, बिमितहरूको बिमा रकम सुरक्षित होस् र लगानीकर्ताहरूको उचित मुनाफा पाउन सकुन् भन्ने उद्देश्यले बिमा कम्पनीहरूको लगानी विविधीकरणमा प्राधिकरणले जोड दिँदै आएको छ। त्यसका लागि बिमाहरूको लगानी निर्देशनहरू जारी गरिएकोमा र यसबाट पूर्वाधारहरूको विकास निर्माणमा पनि बिमा क्षेत्रबाट उल्लेख्य लगानी हुने अपेक्षा गरेका छौँ। भूकम्प, आगोलागी, बाढी पहिरो, जलवायु परिवर्तन लगायतका कारणबाट आइपर्न सक्ने विभिन्न किसिमका जोखिमहरू हस्तान्तरण गरी आर्थिक सुरक्षण गर्ने एकमात्र वित्तीय औजार भनेको बिमा हो। तसर्थ बिमा मार्फत मानव जीवन, घर, सम्पत्ति लगायतको जोखिमहरूको बिमा कम्पनीबाट हस्तान्तरण गरी आर्थिक सुरक्षण गर्नु अहिलेको आवश्यकता हो। बिमा गरेपछि प्राकृतिक प्रकोप लगायतकाबाट बिमाको रक्षावन गरेको धन सम्पत्तिमा क्षति भएको खण्डमा बिमा कम्पनीबाट क्षतिपूर्ति पाउने सुनिश्चित हुने भएकोले नागरिकहरूको चर्को ब्याज दरमा ऋण खोज्नु जानुपर्ने बाध्यता स्वतः हट्न जानेछ। हालै विभिन्न जिल्लामा भएको आगोलागीका घटनाहरूबाट ठुलो क्षति भएको छ। यदि त्यहाँका घर तथा सम्पत्तिहरूको बिमा भएको भए क्षतिको क्षतिपूर्ति बिमा कम्पनीहरूले नै बेहोर्थे, राहततिर लाग्नुपर्ने अवस्था आउने थिएन। तसर्थ बाढी, पहिरो र आगोलागीको उच्च जोखिममा रहेका क्षेत्रलाई लक्षित गरी सरकारी स्तरबाटै न्यून आय भएका वर्ग र विपन्न वर्गको बिमा गराउने कार्यक्रम समयमै ल्याउन सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट एकातिर बिमितको समयमै बिमा कम्पनीबाट क्षतिपूर्ति पाउने सुनिश्चित हुन्छ भने अर्कोतर्फ विपदको बेला सरकारलाई थप आर्थिक भार समेत पर्दैन।
यो बिमा प्राधिकरण 56औं वार्षिक उत्सव मनाउँदै गर्दा यसले प्रादेशिक रूपमा जुन कार्य अगाडि बढाएको छ, त्यसपछि बिमामा भएका विकृतिहरू, विसङ्गतिहरू र बिमालाई सबैको सामु सबैको आफ्नो बनाउनको लागि जुन भूमिका निर्वाह गरेको छ, त्यो भूमिका निर्वाह गर्नमा आदरणीय अध्यक्षज्यू गाउँ गाउँ टोल टोलसम्म पुगेर सबै गुनासोहरू सुनेर त्यसलाई कार्यान्वयन गर्नुभएको छ। यो अझै अब 56औं वार्षिक उत्सवमा अझै यसले मूर्त रूप पाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। साथै अब हामी वयस्कबाट पनि अब धेरै पूर्ण वयस्कमा गइसकेका छौँ। त्यसैले बिमा क्षेत्रका सम्पूर्ण लगानीकर्ता, यसमा आफ्नो जिरो ज्यान दिएर यसबाट जीविकोपार्जन गर्नुभएका कर्मचारी वर्गहरू, त्यसपछि यसलाई आफ्नोपन भनेर हामी खटिएका अभिकर्ताहरू, सर्वेयरहरू सबैलाई यो बिमा प्राधिकरणले अभिभावकत्व ग्रहण गरोस् र सबैलाई संरक्षण गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अब अबको कार्यकालमा, अबको कार्य समयमा बिमामा भएका विसङ्गति, विकृति सबै निर्मूल भई बिमा अझै नेपाल, यो दक्षिण एसियाको क्षेत्रमा नेपाल बिमाको धेरै खाली भएको क्षेत्र हो। यहाँ अझै सम्भावना बोकेको क्षेत्र छ। यसमा समय सापेक्षिक बिमा योजनाहरू, लाइफ, नन लाइफ र लघु बिमाहरूले प्रोडक्टहरू डिजाइन गरून् र ती प्रोडक्टहरूलाई आफ्नोपनका साथ सबैले समावेश गरेर साना साना गरिब र पिछडिएका वर्गहरूले यसलाई चाहिँ अब आफ्नो अपनत्व गर्न सकुन् भन्ने शुभेच्छा व्यक्त गर्दै आउँदा दिनमा सबै किसिमका विकृतिहरू सकिउन् र सबैलाई न्याय होस् भन्ने कामनाका साथ आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
जीवन बिमा सङ्घ नेपालको तर्फबाट यस नेपाल बिमा प्राधिकरण 55 वर्ष पुरा गरी 56 वर्षमा प्रवेश गरेको सुखद अवसरमा हामीले सम्पूर्ण जीवन बिमा क्षेत्रमा हासिल गरेको उपलब्धिलाई रक्षा गर्दै थप अझै अगाडि बढाउने र बढ्दो जोखिमलाई हस्तान्तरण गर्ने कल्चरको विकास गर्ने र साउथ एसियामा हामीले गर्व गर्न लायक ओभरअलमा पेनिट्रेसनदेखि लिएर जुन रिच छ, सर्भिस छ, डेलिभरीका कुराहरूमा जुन बढत हासिल गरेका छौँ त्यसलाई अझै मेन्टेन गर्दै लिएर जाने र ओभरअल यो संस्थागत उपलब्धिलाई सुरक्षित गर्ने यो 56औँ वार्षिक उत्सवले हामीलाई त्यो बल दियोस् र आगामी दिनमा अझै गाउँ गाउँसम्म एराउन्ड हामीले 45-46% पेनिट्रेसन गरेकोलाई अझै प्राधिकरणले त 50%को नेक्स्ट इयरको लक्ष्य लिएकोमा अझै बढाउने र धेरैभन्दा धेरैलाई सुरक्षित गर्ने र दिनदिनै बढ्दो जोखिम र चुनौतीलाई हस्तान्तरण गरेर फाइनेन्सियल सेफ्टीको लागि हामीले काम गर्न सक्ने गरी हामी समग्र जीवन बिमा क्षेत्र अगाडि बढ्नेछ र हामी बचत र लगानीमा केन्द्रित रहेको जीवन बिमा क्षेत्र जोखिममा बिस्तारै फोकस गर्दै अगाडि बढ्ने र यो इन्फर्मल इकोनोमीलाई आज हामी लगभग 50%को हाराहारीमा भएको इन्फर्मल इकोनोमीलाई फर्मल इकोनोमीमा कन्भर्ट गर्न एउटा झोला बोकेर हिँड्ने 3 लाख जति भएको अभिकर्ता साथीहरूलाई अझ उत्प्रेरित गर्ने, उहाँहरूलाई समेट्दै लिएर जाने र यसरी फर्मल इकोनोमीमा ल्याउनको लागि जुन कन्ट्रिब्युसन र ट्रस्टीको रूपमा काम गरेको जीवन बिमा क्षेत्रलाई समग्र रूपमा प्रोत्साहन गर्नलाई यो आगामी वर्ष अझै उत्प्रेरित हुनेछ भन्ने मैले कुरा राख्दै हामी कहाँ भएको इन्सुरेन्स ग्यापलाई न्यारो डाउन गर्नुपर्नेछ। समग्रमा हामी 92%को ग्यापमा छौँ भने नेपालले त्यसलाई न्यारो डाउन गर्दै समग्र राज्यको जोखिमलाई बिमा क्षेत्रले एउटा शिरोधार गरेर अगाडि बढ्नेछ र यो वर्ष त्यसका लागि उत्साहजनक वर्ष हुनेछ भन्दै हामी सबैलाई यो वर्षको एउटा शुभकामना र यो कार्यक्रमको पनि शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। Thank you.
फेरि बिमा प्राधिकरण भनेको हाम्रो गार्जियन हो र गार्जियनले जुन मार्गदर्शन दिनुहुन्छ हामीलाई, हामीले त्यही अनुरूप काम गरेर अगाडि बढ्यो भने पक्कै नै यो इन्सुरेन्सको पेनिट्रेसन अझै बढाउनु पर्नेछ र बढ्छ पनि जस्तो मलाई लाग्छ। अब कहिले कहिले काम गर्दा गर्दै जाँदाखेरि केही कुराहरू जान जानमा राम्रो गर्छौँ भन्दाखेरि नराम्रो पनि हुन्छ जस्तो लाग्छ र त्यसको लागि जुन कुरा छ हामी सबै यही इन्सुरेन्स कम्पनी भएको हुनाले कहाँ राम्रो र कहाँ नराम्रो भएको भन्ने खालको कुरा हामीले बुझेका छौँ। त्यसको लागि हामीले हाम्रो अध्यक्ष महोदय र हामी आफै सङ्घहरू सरकारसँग त्यसको लागि चाहिँ बारम्बार त्यो वार्तामा अगाडि बढिरहेका छौँ। त्यो सायद केही उहाँले चाहिँ त्यो यो हाम्रो फर्मुलसमा चाहिँ लाइबिलिटी पर्दैन भन्ने पनि सोच्नु भएको छैन, केही कन्ट्रिब्युसन पनि गर्नुभएको छ। त्यो कुरालाई अझै अगाडि तर्फबाट चाहिँ हामीले अगाडि बढाउनु भएर त्यो सेटलमेन्ट राम्रो भयो भने हामी गाउँ गाउँमा चाहिँ कृषि बिमा या माइक्रो इन्सुरेन्सको लागि चाहिँ अझै अगाडि बढ्न सक्छौँ र त्यसले गर्दाखेरि जनमानसमा एउटा इन्सुरेन्सप्रतिको जुन हामी क्लेम सेटलमेन्टहरू गर्छौँ त्यसले चाहिँ एउटा राम्रो खालको कन्फिडेन्स दिन्छ र त्यसले उत्पादन या हाम्रो आर्थिक चलायमान बनाउँछ जस्तो लाग्छ। र यही सबै कुराहरूलाई राखेर अब सानो समयमा अब हामी अरू बेला पनि छलफल गरिरहेको छौँ। यहाँहरू सबैजना सबै उपस्थित हुनुहुन्छ। इन्सुरेन्सको महत्त्व सबैले बुझ्नु पऱ्यो र हामीले बुझाउनु पऱ्यो र इन्सुरेन्स गरेर हामी सबै सुरक्षित रहनुपर्छ जस्तो लाग्छ भन्ने आफ्नो सानो मन्तव्य यही टुक्राउन चाहन्छु।
विशेष गरेर राज्यले अँगालेको माइक्रो इन्सुरेन्सको विषयमा हामीलाई भर्खरै लाइसेन्स दिएर हामीले काम गर्न सुरुवात गरेका छौँ। चारवटा लाइफ, तिनवटा लाइफ, चारवटा नन लाइफ। यसमध्ये आज हामीलाई पनि यो कार्यक्रममा बोलाएर जुन आफ्नो शुभकामना मन्तव्य राखिदिनु भयो, तपाईँलाई सबैभन्दा पहिला बिमा प्राधिकरणलाई धन्यवाद र बधाई दिन चाहन्छु। आगामी दिनमा माइक्रो इन्सुरेन्सलाई जनतामा, पब्लिकमा अझ विश्वसनीय बनाउनको लागि हामीले हाम्रो ठाउँबाट के कस्तो कन्ट्रिब्युसन गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। यसमा विशेष गरेर नियमनकारी निकाय प्राधिकरणले दिएको निर्देशनहरूलाई अझै बढी हामीले अक्षर पालन गरेर अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध रहेको जानकारी गराउँदै सबैलाई यो कार्यक्रममा सहभागी भएर उपस्थित हुनुभएको सबैलाई धन्यवाद, बधाई, शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
मलाई आज यस नेपाल बिमा प्राधिकरणको 55 वर्ष पुरा भएर 56 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा नेपाल धितोपत्र बोर्डको तर्फबाट शुभकामना मन्तव्य राख्न अवसर दिनुभएकोमा यस बिमा सम्पूर्ण नेपाल बिमा प्राधिकरण र बिमा परिवारहरू सम्पूर्णमा म कृतज्ञता प्रकट गर्न चाहन्छु। विशेष गरेर बिमा क्षेत्र अर्थतन्त्रमा यसको निकै ठुलो भूमिका हुने गर्छ र एउटा लगानीको वातावरण, देशमा लगानीको वातावरण बनाउन, एउटा लगानीलाई सुरक्षित छ भन्ने कुराको सुनिश्चितता प्रदान गर्न र समग्रमा वित्तीय स्थायित्वलाई समेत योगदान पुर्याउनमा बिमा क्षेत्रको र बिमाको प्रभावकारी नियमनको महत्त्वपूर्ण भूमिका हुने गर्छ। र यस सन्दर्भमा नेपाल बिमा प्राधिकरणले अथवा समिति हुँदादेखि नै महत्त्वपूर्ण भूमिका खेल्दै आएको हामी नियमन निकाय, यस्तै नियमन निकाय पुँजी बजारमा रहेर हामीले अनुभूति गर्दै आएका छौँ। र पछिल्लो समयमा विशेष गरेर हालको नेतृत्वले बिमाको पहुँच देशव्यापी बनाउने सन्दर्भमा अथवा बिमा क्षेत्रमा सहभागी कुल जनसङ्ख्याको 40% भन्दा बढी, 44% भन्दा बढी यसमा संलग्न गराउने सन्दर्भमा र बिमा सम्बन्धी स्पष्ट राष्ट्रिय नीति तयार गर्ने सन्दर्भमा र बिमा व्यवसायलाई प्रतिस्पर्धी बनाउने सन्दर्भमा बिमाको साक्षरता बढाउने सन्दर्भमा एउटा अनुकरणीय भूमिका खेलेको हामीले अनुभूति गरिराखेका छौँ र त्यसबाट व्यावसायिकता अभिवृद्धि गर्ने सन्दर्भमा समेत एउटा इन्स्टिट्युट स्थापना गरेर हामी यस्तै किसिमको नियमन निकायले एउटा अनुकरण गर्नुपर्ने किसिमको अहिलेको नेतृत्वको हामीले भूमिका यसमा पाएका छौँ। अब यस सन्दर्भमा यो हालको नेतृत्व, विगतका नेतृत्वहरू र सम्पूर्ण बिमा क्षेत्रका सहभागीहरूलाई यो नेपाल बिमा प्राधिकरणको 56औं वार्षिक उत्सवको उपलक्ष्यमा पुँजी बजार नियमन निकाय, पुँजी बजारको सम्पूर्ण पुँजी बजारको क्षेत्रबाट म यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूले आउँदा दिनहरूमा अझ प्रभावकारी भूमिका खेल्ने र समग्र वित्तीय क्षेत्रमा एउटा स्थायित्व लिएर आउने भूमिका यहाँहरूको हुनेछ र हामी यहाँहरूसँग विगतदेखि नै सहकार्यमा छौँ र आउँदा दिनहरूमा हाम्रो सहकार्य अझ बढेर जानेछ।
गरेका क्रियाकलापहरू, यसले गरेको नियमन कतिपय रूपमा उल्लेखनीय अथवा हामीले पनि त्यसलाई अनुसरण गर्नुपर्ने अवस्थामा पनि आइपुगेको देखिन्छ। त्यसैले यो बिमा प्राधिकरणको जुन नियमनकारी भूमिका छ त्यो उत्तरोत्तर हुँदै जाओस् र अझ प्रगति हुँदै जाओस् र यसले नियमनकारी निकायमा सशक्त भूमिका खेल्न सकोस् भन्ने लाग्छ। हामी पनि लेखा व्यवसायको नियमनकारी निकाय भएको हुनाले हामी बिमा प्राधिकरणसँग सधैँ एकदम क्लोजली काम गरिरहेका छौँ। चाहे एनएफआरएसको इम्प्लिमेन्टेसनमा होस् अथवा वित्तीय साक्षरताको कुरा होस् अथवा अन्य कुनै कुरामा पनि हामी क्लोजली विभिन्न इन्टरेक्सनहरू उहाँ बिमा प्राधिकरणसँग लगातार गरिरहनु भएको छ। हामी टु वे रूपमै, दोहोरो रूपमै हामी उहाँहरूको सेवा पनि हामीले दिने, हामीले सकेको हाम्रो सेवा पनि उहाँहरूलाई दिने हामीले दोहोरो भूमिका पनि गरिरहेका छौँ। यो हाम्रो भविष्यमा पनि जारी नै रहनेछ। अलिकति एउटा हाम्रो चासोको विषय भनेको चाहिँ नर्मल्ली बिमा कम्पनीहरूले पब्लिस गर्ने फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ लगभग एक वर्ष जति पछाडि जस्तो परेको देखिन्छ। त्यसलाई चाहिँ अलिकति एड्रेस हुनुपर्छ। यो समयमै जुन अरू वित्तीय संस्थाहरूको फाइनेन्सियल स्टेटमेन्टहरू टाइममै आउँछ, त्यो चाहिँ बिमा कम्पनीहरूको पनि टाइमली आइपुगेदेखि त्यसबाट पर्न सक्ने इन्भेस्टरले गर्ने डिसिजन, स्टेक होल्डरले गर्ने डिसिजन समयमा गर्न सकेर त्यही अनुसारको बेनिफिट राष्ट्रलाई, स्टेक होल्डरलाई सबैलाई पुग्न सक्छ जस्तो मलाई लाग्छ। त्यसमा पनि अब बिमा समितिले ध्यान दिन्छ जस्तो मलाई लाग्छ।
आर्थिक विकासमा, वित्तीय स्थायित्वमा चाहिँ यो बिमा क्षेत्रको योगदान चाहिँ महत्त्वपूर्ण रहेको भन्ने कुरा चाहिँ हामीलाई अवगत नै छ। आर्थिक क्रियाकलापमा हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गरी लगानी प्रवर्धन गर्न तथा भविष्यको सुनिश्चितताका लागि बिमाको महत्त्वपूर्ण भूमिका हुन्छ। जीवन तथा निर्जीवन बिमा सम्बन्धी विभिन्न नीति योजना तथा कार्यक्रमहरू तर्जुमा गरी बढीभन्दा बढी सर्वसाधारणलाई बिमाको दायरामा ल्याउन नियामक निकायका रूपमा नेपाल बिमा प्राधिकरणले महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको हामी सबैलाई अवगत नै छ। वार्षिकोत्सवको यस महत्त्वपूर्ण अवसरमा बिमा व्यवसायलाई अझ बढी व्यवस्थित, प्रतिस्पर्धी र विश्वसनीय तुल्याउने कार्यमा प्राधिकरणलाई थप सफलता एवं ऊर्जा मिलोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी बिमा व्यवसायमा संलग्न कम्पनीहरूको नियमन तथा सुपरिवेक्षणको कार्यलाई समय सापेक्ष परिष्कृत गर्दै नेपालको समग्र बिमा क्षेत्रको सबलीकरण तथा यसप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने कार्यमा प्राधिकरणले सदैव सफलता हासिल गरोस् भन्ने कामना व्यक्त गर्दछु। उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत आय आर्जन तथा रोजगारी सिर्जना गर्नु अहिलेको नेपाली अर्थतन्त्रको मुख्य आवश्यकता हो। यसका लागि उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गर्नुका साथै यस्तो लगानी तथा उद्यमशीलताको सुरक्षा सुनिश्चित गर्नुपर्ने हुन्छ। यस कार्यमा बैंकिङ एवं बिमा क्षेत्र एक आपसमा सहकार्य गर्दै अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। नेपालमा बिमा सम्बन्धी हालसम्म प्राप्त भएका उपलब्धिहरूको जगेर्ना गर्दै बिमा व्यवसाय तथा यसले प्रवाह गर्ने सेवालाई थप प्रभावकारी बनाउन बिमा शिक्षा, लघु बिमा व्यवसाय प्रवर्धन तथा बिमितको हित संरक्षण सम्बन्धी कार्यमा थप जोड दिई बिमालाई हरेक आर्थिक क्रियाकलापको अभिन्न अङ्गको रूपमा बढाउनु पर्ने टड्कारो आवश्यकता रहेको छ। र बिमा क्षेत्रले पनि भविष्यका दिनहरूमा सूचना प्रविधिको प्रयोगलाई अझ बढी चाहिँ तदारुकताका साथ अवलम्बन गर्नु हुनेछ। बिमा क्षेत्रका जोखिम न्यूनीकरण गर्दै अगाडि बढ्नु हुनेछ र चाहिँ बिमित र बिमितका बिचमा हुने जुन डिस्प्युटहरू छन् तिनीहरूको चाहिँ सफलतापूर्वक रिजोल्युसन गर्दै जानुहुनेछ, समाधान गर्दै जानुहुनेछ भन्ने खालको पनि मैले चाहिँ यो शुभकामना दिन चाहन्छु। अन्त्यमा वार्षिकोत्सवको यस अवसरमा प्राधिकरणलाई यो स्तरसम्म ल्याउन विगत तथा वर्तमानमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने उच्च व्यवस्थापन कर्मचारीवर्ग तथा सरोकारवाला सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै नेपालको समग्र बिमा क्षेत्रको विकास तथा विस्तारमा प्राधिकरणले सर्वाधिक सफलता हासिल गरोस् भन्ने शुभकामनाका साथै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
नेपालको वित्तीय क्षेत्रको एउटा सशक्त निकाय बिमा हुनुपर्छ भन्ने मान्यता हाम्रो छ र बिमालाई सशक्त नबनाउन्जेलसम्म मलाई के लाग्छ भने यो वित्तीय क्षेत्र चाहिँ नि सम्पूर्ण हुन सक्दैन, यो अपुरै रहन्छ। त्यस कारणले बिमाको भरपूर हामीले प्रयोग कसरी गर्न सक्छौँ, बिमालाई कसरी जनजनसम्म पुर्याउन सक्छौँ, कसरी जनताको जीवधन र सम्पत्तिको सुरक्षा गर्न सक्छौँ, राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न सक्छौँ, हाम्रो चासो त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीले बिचमा प्रक्रियाका कुराहरू गऱ्यौँ, प्रोसिडियरका कुराहरू गऱ्यौँ, हामीले चाहिने कानुनका कुराहरू गऱ्यौँ, तर यथार्थ के हो भने हाम्रो लागि सबैभन्दा प्यारो भनेको हाम्रो जीवन हो, हामीसँग जोडिएको हाम्रो परिवार हो र हामीले आर्जन गरेको हाम्रो सम्पत्ति हो। यसको सुरक्षा हामीले गर्न सक्यौँ भने मलाई के लाग्छ भने हामीले भनिरहेको समृद्धिका पाटाहरू, हामीले भनिरहेका सुखका पाटाहरू, मुलुकको विकासका पाटाहरू हामीले खोल्न सक्छौँ। यो नागरिकलाई त्यसतर्फ हामीले उन्मुख गराउनुपर्छ। हामीले चाहिने यो मुलुकको प्रत्येक नागरिक धनवान पनि हुनसक्छ, धन नभएको मान्छे पनि हुनसक्छ, त्यो यो मुलुकको बोनाफाइड सिटिजन हो, उसलाई उसको सुरक्षा गर्नुपर्ने राज्यको कर्तव्य हो। उसको सम्पत्तिको सुरक्षा गरिदिने, उसका चाहिने जीवनको सुरक्षा गरिदिने, सक्नेको सुरक्षा व्यवस्था सरकारका नीतिले आफैले गर्न सक्नु पर्यो, नसक्नेलाई सरकारले हेर्नु पर्यो। यसका अनेक पाटाहरू हुन सक्छन्। यसलाई फेरि पनि हामी पछिल्ला दिनहरूमा कुरा गर्दै जाउँला। हाम्रा चाहिने यो नीतिहरूमा हामीले यसलाई चाहिँ ल्याउँदै हुँदा हाम्रा कार्यक्रम र हाम्रो रणनीतिलाई पनि हामीले अनुरूप बनाउँदा, तर आजको परिप्रेक्ष्यमा हामी 56 वर्ष पुग्दाखेरि हामीले फर्केर हेर्दा अलिकति डिपार्चर त हामीले गऱ्यौँ, तर हामी अपूर्ण छौँ भन्ने लाग्छ। यसमा आज हामी सबै नियामकहरू, हामीसँग आबद्ध सबै नियामकहरूसँग छौँ, जोसँग हामीले बारम्बार छलफल गरिरहेका हुन्छौँ हाम्रा विषयहरूमा। हामी राष्ट्र ब्याङ्कसँग आबद्ध छौँ, हामी आइक्यानसँग आबद्ध छौँ, हामी सेबोङसँग आबद्ध छौँ र अरू पनि नियामक निकायहरूसँग हामी आबद्ध छौँ। त्यस्तै नेपाल सरकारका विभिन्न मन्त्रालयसँग हाम्रो आबद्धता छ। उहाँहरूको सहयोग नभएसम्म एक्लो बिमा प्राधिकरणले मात्रै सबै कुरा गर्छु भनेर गर्न सक्ने अवस्था रहँदैन। त्यस कारणले आजको यो जमघटमा हामीले नेपाल सरकारलाई पनि बोलायौँ, हामीले चाहिने हाम्रा चाहिने नियामक मध्येको श्रेष्ठ नियामक राष्ट्र ब्याङ्कलाई पनि हामीले आमन्त्रण गऱ्यौँ, आइक्यानलाई बोलायौँ, हामीले सेबोनलाई बोलायौँ र हामीले हामीभन्दा पूर्व जोसँग भनौँ न अनुभवको चाहिने एक खालको चाहिने सङ्गालो छ।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।